आज 2074 साल कार्तिक 1 गते विक्रम सम्वतको मिति। जनताको जीव ज्यानको सुरक्षा गर्ने, शान्ति तथा अमन चयन कायम गर्ने, अपराध नियन्त्रण तथा निरुत्साहित गरी शान्ति सुरक्षा कायम गर्दै संविधान, कानुन र विधिको शासनको मुताबिक बाहेकका गैर कानुनी कार्य गर्नेलाई नियन्त्रणमा लिई दण्डित गर्ने गराउने कार्यको प्रमुख जिम्मेवार सङ्गठन नेपाल प्रहरी आफै सङ्गठित रूपमै अपराधमा संलग्न हुन्छ र भइरहेको हुन्छ भन्दा पत्यार नहुन सक्छ। पत्याउनु पनि कसरी? जसले जनताको शान्ति सुरक्षाको जिम्मा लिएको हुन्छ ऊ आफै अपराधी भइरहेको पत्याउने नागरिक कस्तो भरोसा लिएर देशमा बाँच्ने? तर आज पत्याउनै पर्ने भएको छ। हुन त विगतमा पनि फरक फरक प्रकृतिका अनगिन्ती अपराधमा प्रहरी संलग्न नभएको चाहिँ होइन, तर फरक यति हो, पहिले पहिलेका घटना हामीले केही बिर्सिसकेका हुन्छौँ। हत्या, बलात्कार, भ्रष्टाचार, ठगी जस्ता धेरै काण्डमा मुछिँदै आएकै थियो नेपाल प्रहरी। कुरा यति मात्र हो, ती घटना पुराना भइसके। तर आज बालाजु प्रहरीको यो अपराधले समग्र प्रहरी सङ्गठनलाई कलङ्कित बनाएको छ। नागरिकले प्रहरीसँग राख्ने विश्वास र भरोसा समाप्त पार्ने दुष्प्रयास भएको छ प्रहरी सङ्गठनबाटै। यसलाई सतही रूपमा हल्का रूपमा लिइदिने हो भने भोलिका दिनमा देश कुन गतितिर जान्छ र जनतामा शान्ति सुरक्षाको जुन भरोसा प्रहरीले दिनुपर्ने हो त्यसमा आँच पुग्यो भने जनता आफैले आफ्नो सुरक्षा गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका लागि के जनताले अब बन्दुक लिएर बस्ने र जनताले आत्मसुरक्षाका लागि पनि अनधिकृत रूपमै भए पनि हतियार बोक्ने परिपाटीको विकास हुन सक्छ र त्यसले अझ बढी अपराधलाई उत्साहित गर्न सक्दछ। सम्बन्धित निकायले समयमै बुझोस्। त दर्शकवृन्द, अब लागौँ रिपोर्ट प्रस्तुत गर्नेतर्फ। सेतोपाटी.com विक्रम सम्वत 2074 साल कार्तिक 1 गते प्रहरीद्वारा बन्धक बनाएर असुली शीर्षकमा समाचार छापिएको छ, त्यसलाई वाचन गर्दैछु। गङ्गा देवान भारतीय गोर्खा सेनामा भर्ना हुन चाहने युवालाई सहजीकरणको काम गर्दथे। उनले राम्रै पैसा कमाइरहेका थिए। सो कुरा स्थानीय विनोद थापाले चाल पाए। अवकाशप्राप्त प्रहरीका छोरा थापाको केही प्रहरीसँग दोस्ती थियो। देवानलाई पक्राउ गरेर थर्काए राम्रै पैसा झर्ने भन्दै उनले प्रहरीलाई आश्वासन दिए र सो सम्बन्धी जानकारी गराए। थापाको कुराले महानगरीय प्रहरी वृत्त बालाजुका असै चन्द्रसिंह भाट सजिलै लोभिए। उनीहरू सुरुमा आफ्ना मान्छेलाई पनि भारतीय गोर्खा सैनिकमा भर्ना गराइदिन भन्दै देवानको कार्यालयमा पुगे र जबरजस्ती 1 लाख रुपैयाँ दिए र त्यसको फोटो खिचे। उनले गोर्खा सैनिकमा भर्ना गरिदिने भन्दै पैसा लिने गरेको प्रमाण जुटाउन पैसा दिएर त्यसरी फोटो खिचेका थिए। आजको नयाँ पत्रिकामा नवराज मैनालीले समाचार लेखेका छन्। लगत्तै उनीहरूले आफूहरू प्रहरी भएको भन्दै कार्यालयमा खनतलासी सुरु गरे। गोर्खा सैनिकमा भाग लिने प्रक्रियाका केही युवाका कागजात थिए त्यहाँ। हतकडी लगाएर 20 लाख रुपैयाँ मागे। आफूले कुनै नराम्रो गैरकानुनी काम नगरेको भन्दै देवानले पैसा दिन मानेनन्। उनलाई बिन्दबासिनी बालुवा डिपोमा पुर्याएर बन्धक बनाएर बार्गेनिङ सुरु गर्यो प्रहरीले। त्यसबेला असै भाटसहित हवलदार मनोज यादव र जवान पुष्कर शाह समेत सँगै थिए। उनीहरूले श्रीमतीलाई फोन गर्न लगाएर पैसा लिएर आउन लगाए।
जसरी अपराधीहरूले अपहरण गरेर पैसा असुल्छन्, बालाजु प्रहरीले त्यसै गरी सर्वसाधारणलाई पक्राउ गरी पैसा असुल्ने प्रयास गरेको थियो। यस घटनाले प्रहरीको सिङ्गो सङ्गठन नै बदनाम भएको छ। अनुसन्धानका क्रममा आइतबार वृत्तका डीएसपी नवीन कृष्ण भण्डारी समेत पक्राउ परेका छन्। असै भाटले डीएसपीलाई जानकारी दिएर नै आफूहरूले पक्राउको नाममा देवानलाई अपहरण गरेको बताएपछि घटनामा उनको पनि संलग्नता देखिएको हो। डीएसपी भण्डारीलाई विशेष अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको अख्तियारका प्रवक्ता जीवराज कोइरालाले बताए। अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीका अनुसार पक्राउ परेका मध्ये विनोद थापाले विगतमा प्रहरीसँग मिलेर धेरै पटक सर्वसाधारणसँग पैसा असुलिसकेका थिए। अवैध गतिविधिमा संलग्न व्यक्तिहरूको सूचना सङ्कलन गर्ने र प्रहरीसहित गएर बार्गेनिङ गरी पैसा असुल्ने गरेको खुलेको छ। श्रीमान खोज्न गएकी श्रीमती नै प्रहरी हिरासतमा परेकी थिइन्। देवानकी श्रीमती विनिता ट्याक्सी लिएर श्रीमानको खोजी कार्यमा जुटिन्। निकै प्रयासपछि बिन्दवासिनी बालुवाखानीमा पुगिन्। श्रीमान खोज्न गएकी उनलाई उल्टै प्रहरीले हतकडी लगायो। उनीसँग गएका दुई युवकलाई समेत प्रहरीले नियन्त्रणमा लियो। प्रहरीहरू सबै सादा पोसाकमै थिए। त्यसपछि बल्ल देवान दम्पतिले आफूहरू अपहरणमा परेको सम्झे, तर त्यसमा सामेल व्यक्ति अपहरणकारी अरू कोही नभएर प्रहरीहरू नै थिए। उनीहरूले गाडी मगाएर बालाजु वृत्तमा पुर्याए। चारैजनालाई बिना कसुर रातभरि थुनामा राखे। उनीहरूमध्ये जवान शाहले देवानको एटिएम कार्ड लिइसकेका थिए। धम्क्याउँदै एटिएमको पासवर्ड मागेर 80,000 रुपैयाँ निकाले। भोलिपल्ट बिहानैबाट बार्गेनिङ सुरु भयो। पैसा तिर्ने बताएपछि विनिता र दुई युवकलाई प्रहरीले छाडिदियो। गङ्गालाई पैसा दिए मात्र छाड्ने, नत्र मुद्दा चलाउने भन्दै प्रहरीले धम्काउन थाल्यो, डर देखाउन थाल्यो। विनिता पैसा लिएर आउने शर्तमा मात्रै प्रहरीबाट छुटेकी थिइन्। 20 लाख रुपैयाँ उक्त समय प्रहरीले मागेको थियो, तर 20 लाख मागेकोमा 5 लाख रुपैयाँ मात्र दिन सक्ने सहमति भयो। 2074 साल असोज 10 गते विनिता 5 लाख रुपैयाँ झोलामा लिएर बालाजु वृत्त पुगिन्। गेटमै असै भाट उनलाई कुरिरहेका थिए। भाटले कार्यालयभित्र उनलाई लिएर गए। विनिताले 5 लाख रुपैयाँ राखिएको झोला दिइन्। त्यसको केही समयमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली भाटको कार्यकक्षमा पुग्यो। प्रहरीको अत्याचार धेरै भएको महसुस गर्दै विनिताले अख्तियार र मिडियालाई समेत खबर गरेकी थिइन्। भाट पक्राउ परे लगत्तै हवलदार यादव र जवान शाह भागे। भोलिपल्टै अख्तियारले उनीहरूलाई पक्राउ गर्यो। दर्शकवृन्द, यो कुनै विदेशको खबर होइन दर्शकवृन्द, यो नेपालकै समाचार हो र यथार्थ समाचार हो। एउटा जिम्मेवार निकाय नै यसरी खुलेआम अपराधमा संलग्न हुन्छ र यसलाई जरादेखि उखेल्ने कुनै प्रयास भएको छैन। यो एउटा प्रतिनिधि घटना मात्रै हो। योभन्दा विगतमा यस्ता धेरै घटनाहरू भएका छन्, कति प्रचारमा आएका छैनन्, मिडियामा आएका छैनन्। शक्ति केन्द्रहरूले घटनास्थलमै निस्तेज पारेका प्रमाणहरू निस्तेज पारेका छन्। तर यो धेरै ठुलो प्रयास पछाडि मात्रै यसरी प्रचारमा आयो, मिडियामा आयो। यो घटनालाई लिएर न्युज 24ले एउटा कार्यक्रम नै बनायो र न्युज 24ले यो अपराधलाई पर्दाफास गर्न र यो अनुसन्धानलाई पर्याप्त प्रमाण जुटाउन भर मजदुर प्रयास गरेको थियो र न्युज 24को प्रयासमा नै प्रहरी र अख्तियार सफल भएको हो ती अपराधी प्रहरीहरूलाई गिरफ्तार गर्न र अपराधको प्रमाण जुटाउन। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला र मन परेमा यो अनलाइनलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। एक नेपाली हुनुको नाताले र एक विदेशी हुनुको नाताले पनि मन परेमा सब्सक्राइब गर्नुहोला, मन नपरे खरो गाली गरेर सहयोग गरिदिनु होला। दर्शकवृन्द, भन्दै बिदा चाहन्छु। हस्त नमस्कार, तपाईँहरू सबैको जय होस्। र आउँदै गरेको 2074 सालको तिहार तथा छठ लगायत सम्पूर्ण चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना।